अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेवा निगमका दुईवटा वाइडबडी जहाज खरिद प्रक्रियामा संलग्न पदाधिकारी र कर्मचारीसँग बयान लिने तयारी थालेको छ। सहसचिवको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरी छानबिन थालेको अख्तियारले निगमबाट प्राप्त कागजातमा चित्त नबुझेपछि थप कागजात समेत झिकाएको छ।
संसदको सार्वजनिक लेखा समितिले जहाज खरिदमा ४ अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको निष्कर्षसहित थप छानबिन गर्न अख्तियारको ध्यानाकर्षण गराएको थियो। साथै एक महिनाभित्र छानबिनबारे प्रगति विवरण जानकारी गराउन पुस 26 गते अख्तियारलाई पत्राचार समेत गरेको थियो। पत्रको जवाफ दिँदै अख्तियारले सहसचिवको नेतृत्वमा 3 सदस्यीय समूह गठन गरेर अनुसन्धान अघि बढाएको पत्र फागुन 1 गते समितिमा पठाएको छ। जहाज खरिद सम्बन्धमा भएको निर्णय र सोसँग सम्बन्धित कागजपत्र तथा विवरण झिकाएर विश्लेषण गरिरहेको अख्तियारको पत्रमा उल्लेख छ।
अब हामीले हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पत्र प्राप्त गरेका छौँ उहाँहरूले गरेको प्रगति सम्बन्धमा। यो प्रगतिमा चाहिँ उहाँहरूले सहसचिवको नेतृत्वमा कमिटी बनाएर त्यो मार्फत अनुसन्धान अगाडि बढाइरहेको भन्ने कुरा जानकारी प्राप्त भएको छ र डकुमेन्टहरू झिकाएर त्यसलाई विश्लेषण गर्ने र सम्बन्धित पदाधिकारीहरूलाई बयान लिने काम उहाँहरूले सुरु गर्न लागेको भन्ने कुरा जनाउनु भएको छ। अब त्यो हिसाबले अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढिरहेको देखिन्छ।
अख्तियारले निगमको पहिला पठाएका कागजात अध्ययन गरेपछि थप कागजात समेत मगाएको छ। निगम बाहेकका निकायबाट समेत प्राविधिक जानकारी मागेको र अब जहाज खरिद प्रक्रियामा संलग्न कर्मचारी र पदाधिकारीसँग बयान लिने तयारीमा रहेको अख्तियारले जनाएको छ। समितिले जहाज खरिदमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, विभागीय मन्त्री र सचिव तथा निगमका सञ्चालक समितिका सदस्यहरूको नामै किटेर कारवाही गर्न निर्देशन दिएको थियो। 22 अर्ब रुपियाँमा किनेको दुईवटा वाइडबडी जहाज निगमले गत असारमा फ्रान्सबाट नेपाल भित्र्याएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।